समय उपस्थित हुने कार्यक्रम प्राइम म्युजिक। तपाईँहरूको साथी, रेगुलर साथी, तपाईँहरूले माया गरेको साथी म रञ्जित उपस्थित भइसकेको छु। र आज पनि हामी सम्भवतः भ्याएसम्म तपाईँहरूको कल लिन्छौँ। डायल गर्नुहोस् 014489962। तर आज हामीले यस्तो मान्छे लिएर आएका छौँ नि, म आफै पनि आज एकदम एक्साइटेड छु, किनभने यति इनर्जी मलाई आइरहेको छ भित्रैबाट होइन। उहाँले सायद गीतमा गाउँदा होस् अथवा भिडियोमा देखिँदा होस् अथवा स्टेजमा गएर गीत गाइरहँदा होस्, यति धेरै इनर्जीको साथ उहाँले गाउनुहुन्छ। मलाई एउटा सोध्न मन लागेको छ, कुन चाहिँ इनर्जी ड्रिङ्क खानुहुन्छ? मलाई पनि खान मन लागेको छ, त्यसो नै एकदम पुरै जोसको साथ बोल्न मन लागेको छ। यस को हुनुहुन्छ म तपाईँलाई जानकारी गराउँछु, किन धेरै स्ट्रगल, धेरै दुःख अनि पछिल्लो समय युवा पुस्ताहरूको एकदम पहिलो रोजाइ ऱ्यापमा आज पहिलो रोजाइमा पर्न सफल भएको र प्रत्येक गायक गायिकाको रोजाइमा पनि एज अ लिरिसिस्टको आधारमा पहिलो रोजाइमा पर्न सफल। र यति मात्र होइन, यदि म्युजिक भिडियो पनि गीत अनुसार कुन भावमा बग्दैछ त्यसलाई त्यो अनुसार ढाल्न पनि एकदमै माहिर मान्छे आज हामी माझ हुनुहुन्छ। ह्यान्डसमको त सीमै नगर्नु, अझ फ्यान फलोइङको त कुरै नगर्नु दर्शकवृन्द। म पनि उहाँको पछाडि परेको छु आजको दिनमा चाहिँ। आजसम्म लाग्थ्यो मै ह्यान्डसम छु, तर आज अर्को कोही हुनुहुन्छ। यस को हुनुहुन्छ जानकारी गराउने छु, तबसम्म हेर्दै गर्नुहोस् प्राइम म्युजिक। र प्राइम म्युजिकमा को हुनुहुन्छ तपाईँहरू गेस गर्नुहोस्। त्योभन्दा अगाडि एउटा म्युजिकल ब्रेक राख्छु। म्युजिकल ब्रेकपछि तपाईँले अवगत पाइहाल्नुहुन्छ को हुनुहुन्छ। यदि पाउनु भएन भने म भनिहाल्छु है त। अब भने पालो भएको छ पहिलो म्युजिकल ब्रेकको।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
यस पक्कै पनि तपाईँले अवगत पाइसक्नुभयो, यदि पाउनु भएको छैन म भन्छु नि। तर जसले फेसबुकबाट प्रत्यक्ष अहिले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले थाहा पाइसक्नुभयो आज को हुनुहुन्छ भनेर। यस आज दुईजनाको घम्सा घम्सी पर्छ, Mister RJ versus Mister VJ. Okay, को मैले भनिहालेँ, मिस्टर आरजे एकदमै धेरै पपुलर। यो आधारमा उहाँ एउटा मात्र विधामा पपुलारिटी हुनुहुन्न, सबै विधामा फेरि है। लिरिक्समा पनि यत्तिकै राम्रो होइन, ऱ्यापमा पनि वाउ, नयाँ नयाँ प्याटर्नले ल्याउनु भएको छ, नयाँ तरिकाले आउनुभएको छ र कम्पोज डिरेक्सन सबै चिजमा हात हाल्नुभएको छ, मोडलिङमा पनि हात हाल्नुभएको छ। अरूको सबैको जागिर उहाँले नै खाँदै हुन्छ। हजुर नमस्ते। हजुर
नमस्ते, thank you so much तपाईँलाई र प्राइम टाइम टेलिभिजन हेरिबस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरू नमस्कार। म राजेन्द्र भट्टराई यानि मिस्टर आरजे।
सबैको जागिर खाइरहनु भएको छ।
मैले त खाए जस्तो लाग्दैन मित्र।
लिरिसिस्ट पनि, म्युजिसियन पनि, एरेन्जर पनि हो।
होइन होइन,
त्यो चाहिँ होइन,
हजुर
त्यसपछि आएर मोडल पनि, ऱ्यापर पनि, धेरै ठाउँमा देखिएछ भिडियोमा।
मोडल पनि होइन। होइन, अब त्यो कथाले मागेपछि यस्तो हो क्या, आफूले गाएको चिज चाहिँ होइन, आफूले बोलेको वर्डमा चाहिँ अब अर्काले नबुझ्ला कि भनेर म आफै लिपसिङ गर्न उविद्या मात्र हो त्यो खास बोले
तर त्यहाँ सबभन्दा ह्याप्पी भएको तपाईँ देखिन्छ है त्यहाँनिर, यही हो क्या लिटरल जस्तो देखिन्छ कि यसो हेर्दाखेरि चाहिँ।
होइन। त्यो लाग्छ होला तपाईँलाई होइन, त्यो अब लिड त अर्कै नै हुन्छ। मलाई त म त अब त्यो 4 मिनटको 5 मिनटको म्युजिक भिडियोमा झल्यास झुलुस 30 सेकेन्ड 40 सेकेन्ड त देखिरहेको हुन्छ नि।
अनि किन नोटिस जहिले पनि मिस्टर आरजे नै किन हुन्छ?
अब यस्तो भएर होला स्टार्टिङमै जो त्यो गीत चल्नु आउनुभन्दा अगाडि नै जो मिस्टर आरजे आउँछ त्यसले।
यो मिस्टर आरजे
हजुर
इन्डिया मिस्टर के अरे यो हनी सिंह होइन त, त्यही भएर प्रभावित भएको हो।
होइन, यस्तो हो, अब प्रभावित त कोही न कोही कहीँ न कहीँबाट प्रभावित त हुन्छ होइन। हरेक म्युजिसियन हरेक मान्छे कसै न कसैबाट प्रभावित त हुन्छ होइन। त्यो यस्तो हो कि केही न केही छाप पर्या त अवश्य हुन्छ, त्यो पुरै त्यो प्रभावितै हो भन्ने चाहिँ अलिक नमिल्छ।
किनभने अब उसले पनि गाउँदाखेरि चाहिँ सुरुमा यो हनी सिंह
अनि यस्तो हो नि त फेरि अब त्यो हनी सिंह एकजना हनी सिंहले मात्र भन्दैन नि त, इन्डियामा जति पनि मान्छेले ऱ्याप गर्नुहुन्छ त यसो it's boy बादशाह बादशाहले दिइरहेको छ, अब ऊभन्दा अगाडि पनि त बोहेमियालाई बोहेमिया दिइरहेको हुन्थ्यो होइन।
होइन, तर बादशाहले चाहिँ अलि पछाडि आए होइन। या या हजुर
अब यता नेपालमा पनि त उसले लेट यामा बुद्धले युज गरिरहेकै चिज हो, अब लाउरेले नै युज गरिरहनुहुन्छ होइन।
या
त्यो सब ऱ्यापरको एउटा आइडेन्टिटी हो क्या त्यो चाहिँ त्यो एकदम एकदम।
ओके, त्यो आफ्नो नाम भन्छ आइडेन्टिटी हो। मैले नबुझेको कुरा हो कि यो चाहिँ किन भन्छन् भनेर क्युरियोसिटी थियो कि मनमा चाहिँ।
हजुर
जुन तपाईँले ऱ्याप हानिरहँदा अथवा भिडियोमा देखिरहँदा र स्टेजमा देखिरहँदा तपाईँ यति धेरै इनर्जीको साथ तपाईँ दिनुहुन्छ नि होइन, के खानुहुन्छ?
के खाने भयो त अलि मोटाइहाल्थ्यो,
हो नि है, त्यो पनि हो फेरि।
के खाने हो त अलि मोटाइहाल्थ्यो, त्यो भूत सवार हुन्छ क्या एउटा हुन्छ नि त्यो।
इनर्जी कहाँबाट आउँछ?
अब म स्टुडियोभित्र पसिसकेपछि हेडफोन लगाइसकेपछि माइक अगाडि उभिसकेपछि त्यो एक किसिमको जुनुन सवार हुन्छ क्या।
अब त्यसपछि त्यो एनर्जी ल्याउँछ होला सायद। अनि अब पब्लिकमा जाँदाखेरि चाहिँ जब पब्लिकले जो दिनुहुन्छ नि फिडब्याक, त्यो पब्लिक आफै उत्साहित भइदिइसकेपछि चाहिँ त्यो अटोमेटिक आउँदो रहेछ म।
तपाईँ ओके, पब्लिकमा जाँदाखेरि त पुरै अब पब्लिकसँग तपाईँ खेल्दा खेल्दै बिर्सिनु चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ होइन, माइकमा आएपछि तपाईँ एकदम धेरै एनर्जीको साथ गाउनुहुन्छ।
एकदम हजुर, एकदम
त्यो माइकले गाउँदा गाउँदै तपाईँ कतै एकदम यताउता हिँडेर त्यो चुटिएको केही छ कि छैन त्यस्तो अवस्था अहिलेसम्म चाहिँ?
छैन। म फेरि त्यति धेरै मुभमेन्टहरू गर्दिनँ, त्यो भोइसमा मात्र पावर दिन खोज्ने हो होइन, बाँकी त्यो बडी मुभमेन्ट चाहिँ त्यति साह्रो हुँदैन।
भोइसले मात्र दिन्छ जे छ। त्यो मैले अब
बडी मुभमेन्ट भए त आफै केही टुट्ला भन्ने टेन्सन।
राइट भनेपछि एउटा गुण त अझै रहेछ नि जे भए पनि, भनेपछि बच्चादेखि नानीदेखि लागेको भने कहिले सकिँदैन अरे।
जस्तै
तपाईँ एउटा कलाकार हुनुभन्दा अगाडि, एउटा गायक हुनुभन्दा अगाडि आरजे पनि हुन्थ्यो हो, आरजे गुण अहिले पनि छ क्या तपाईँसँग चाहिँ?
एकदम बिल्कुल। त्यो चाहिँ एउटा बिर्सिनै नसकिने र बिर्सनै नहुने एउटा त्यो फ्याक्ट हो क्या, एउटा पार्ट हो क्या मेरो लाइफको होइन। म आर्टिस्ट हुनैकै लागि मिडियामा छिरेको मान्छे र आरजे भएको मान्छे होइन।
सेम है,
त्यही भएर चाहिँ त्यो कहीँ न कहीँ अहिले पनि त्यो चिज चाहिँ मतलब आइरहेको हुन्छ।
सेम रहेछ। त्यही एकदम रमाइलोपन छ फेरि तपाईँको पनि। कमेन्ट धेरै छ, सोह्र म तपाईँलाई सुनाइदिन्छु ल कमेन्टहरू चाहिँ यहाँनिर आज एकदम धेरै नै कमेन्ट छ। यस रमेश प्रसादजीले चाहिँ लाइक गर्नुहुन्छ, गुड भन्नुभएको छ। अभिषेक ब्रोले लाइक गर्नुपर्छ, अभिषेक ब्रो मिस्टर आरजे भन्नुभएको छ, thank you so much भनिदिनु तपाईँ चाहिँ होइन।
धन्यवाद।
सुमनजीले पुरै हाँस्नुपर्छ, सायद हाम्रो कुरा सुनेर हुनसक्छ होइन, केही छैन अझै हाँस्नुहोस्, हामी हँसाउने आएको होइन त।
बिल्कुल बिल्कुल, म रमाइलो गरौँ।
यस मिस्टर आरजे सबैजना, अभिषेकजीले पनि mister RJ.
Thank you so much,
Mohan Soni nice भन्नुहोस्, yes thank you so much. यो हामी दुइटैको लागि होला कता कता यतातिर है, thank you so much.
धन्यवाद।
बिर्सेछु मैले। भीम बस्ने हेलो भन्नुभएको छ, हामीले के भन्ने हाई भन्ने हो, ए हाई।
त्यही त, हेलो हेलो हेलो,
त्यसपछि बिरु सिंह ठकुरी नाइस दादा, बिरु सिंह ठकुरी नाइस दादा कला भन्नु, thank you so much. जसलाई पनि हामी नै हो होइन, दुवैजनालाई।
तपाईँलाई नै होला त्यो।
यसो हेर्दा दादा जस्तो तपाईँ देख्नुहुन्छ, म त सिम्पल बोय।
होइन, म त्यति दादा जस्तो पनि म देखिँदैन।
सुमन धमला पुरै सानो धमला यस छ त तपाईँलाई।
यो छ, धन्यवाद।
Prakash Bhandari mister RJ, yes nice mister RJ, yes thank you so much.
Thank you so much.
Yes यो माया चाहिने हो हामीलाई।
एकदम एकदम अलवेज अलवेज चाहिन्छ र त्यो मायाका लागि thank you so much, जहिले आभारी छु।
र कोही कलर साथी पनि आइसक्नु भएको छ, उहाँसँग कुरा गर्छु है त।
हुन्छ,
यस नमस्ते हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर 10 जना।
आवाज बुझिएन,
को बोल्नु हजुर?
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कपनबाट।
हजुर
कपनबाट।
कपनबाट रेजिना, के छ हालखबर?
हजुर। एकदम ठिकै छ। अनि हजुर दुवैजनाको के छ नि?
हामी दुवैजनाको तपाईँको के छ?
एकदम ठिक छ।
उहाँको कपाल लामो लामो छ, मेरो छोटो छ, सबै ठिक छ। ओके मिस्टर आरजेसँगलाई केही सोध्न चाहनुहुन्छ? उहाँसँग कानमा इयरफोन त छैन, मै भनिदिन्छु, के सोध्न चाहनुहुन्छ?
छैन, सबै गीत सङ्गीतहरू एकदमै राम्रो राम्रो छ भन्नुपर्छ है।
उहाँको गीत तपाईँलाई कतिको मनपर्छ? हजुर हेलो,
गीतहरू एकदमै राम्रो छ, म्युजिक भिडियो एकदमै राम्रो छ,
गीतहरू एकदम राम्रो छ अरे है
Thank you.
अरू केही छैन।
को बोल्नुभयो?
रेजिना,
भाषा Regina, thank you so much रेजिनाजी,
यस अझै माया गरिदिनु ल।
ओके।
यसपछि पनि फेरि एउटा मिस्टर आरजे गीत बज्छ हेर्नु होला, त्यो चाहिँ कसलाई सम्झाउन चाहनुहुन्छ आज रेजिनाजी?
फर्स्टमा त हजुरहरू दुवैजनालाई
यस हामी दुइटालाई thank you so much.
धन्यवाद।
अनि मेरो साथीहरू सम्पूर्ण साथीहरूलाई।
ल अहिलेलाई पनि हामी छुट्यौँ, Bye.
Okay, bye.
Okay mister RJ Rajendra Bhatt, RJ चाहिँ अब त्यही FM
हजुर, Rajendra Bhatt FM, त्यसपछि अब short form, त्यसपछि lucky name, अनि साथीहरूले जहिले पनि त्यही नामले बोलाउने पहिल्यैदेखि होइन, नागरिकतामा राजेन्द्र भट्ट।
short form lucky name, नागरिकतामा चाहिँ के छ
राजेन्द्र,
त्यही नि आरजे गरिदिउँ न। अनि फेरि प्रायः तपाईँलाई मान्छेले मिस्टर आरजे नै भनेर चिनिरहेको हुन्छन् होइन, आउट अफ कन्ट्री जस्तै अब आउट अफ कन्ट्री जाँदा भिसा लगाउनु पर्ने हुन्छ नि त, गाह्रो भएको छ कि छैन?
हजुर हजुर, छैन, अब यस्तो छ, मैले त्यो छुट्याइरहेको हुन्न क्या कहीँ पनि। तपाईँ लिरिक्स म्युजिक मैले गरेको चिजमा हेरिरहनु भएको छ, राजेन्द्र भट्ट ब्रेकेटमा चाहिँ मिस्टर आरजे।
हुन्छ, हो त्यो चाहिँ हो आरजे, यस
र नेपालमा त्यो प्रावधान पनि छ कि तपाईँ अब राजेन्द्र भट्ट र मिस्टर आरजे भन्ने मान्छे एउटै हो है भनेर एउटा सिफारिस पनि सरकारले दिने गर्नु, त्यो प्रब्लम नै हुँदैन।
दियो भने हुन्छ, त्यस पाइरहनु भएको छ। ओके कुनै समय म केही गर्न सक्दिनँ, यो फिल्ड गिभअप गर्छु भनेको मान्छे आज जसले जे भन्नुहोस् मान्नै पर्छ होइन, मिस्टर आरजेले एउटा लेभल पाएको छ, सबभन्दा ठुलो हात कसको यसमा चाहिँ?
हजुर हजुर, सबैभन्दा ठुलो हात त
मेरो आफ्नै।
अडियन्सकै हुन्छ होइन। अब श्रोता दर्शकहरूले सुनिदिनु भएन, उहाँले माया गरिदिनु भएन भने मेरो त कामै रहेन।
त्यसपछि मेरो पनि हात छ।
तर मेरो पनि हात छ होइन त।
हजुर।
ओके, अब एकदमै मिस्टर आरजे भनेर चिनाउने गीत चाहिँ कसलाई मान्नुहुन्छ?
स्टार्टिङमा अब मलाई आरजे भनेर चिनाएको चाहिँ नाच मैयाले नै हो है, होइन? त्यो एउटा त्यही गीतबाट चाहिँ म राजेन्द्र भट्टबाट आरजे भएको, मिस्टर आरजे।
आरजे भयो। ओके, अब मिस्टर आरजे नै यहाँ आइसकेपछि होइन, एउटा ऱ्याप नहानिकन गयो भने भोलि मैले गाली खाउँला, अथवा एउटा गीत नगाइकन गयो भने मैले गाली खाउँला, मलाई बचाउनुहुन्छ कि बचाउनुहुन्न?
हजुर। ओके ओके, बिल्कुल।
Sure.
घर छ दरबार छ, हिँड्न लागि चिल्लो कार छ, तिम्रो लागि मुटुभरि मेरो प्यार छ, don't worry baby RJ के सरकार छ, मारामार छ तेरै लागि त्यतातिर पो पुलिस, म चाहिँ तेरो पछि पछि तँ चाहिँ कुन्नी कता डुलुस बेबी, don't be foolish, वरिपरि नजर घुमा हेर गार्ड मेरो police. Thank you,
Right, yes yes, okay mister RJ, मलाई राजेन्द्र भट्ट लामो लाग्यो क्या, मिस्टर आरजे भनिदिनु।
thank you. हजुर, एकदम त्यो सबैलाई वाक्क लाग्छ।
एउटा स्ट्रगल फेज हुन्छ, त्यो दिन सम्झिँदा अहिले कस्तो लाग्छ?
हजुर, म अहिले पनि स्ट्रगलमा छु एक्चुली, अहिले पनि धेरै चिजबाट सँग जुधिरहेको छु, धेरै प्रब्लमहरू फेस गरिरहेको छु। अहिले पनि एक्चुली भने म स्ट्रगलमै छु। हुन त मान्छे मरुन्जेलीसम्म स्ट्रगलमा हुन्छ होइन, फेरि पनि अहिले पनि म त्यति धेरै सक्सेस भइसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन, म स्ट्रगलमै छु।
यस, पक्कै पनि। ओके, यस, सबैले भन्ने त्यही नै हो, तर हाम्रो नजरमा, दर्शकको नजरमा सक्सेसफुलै हुनुहुन्छ। किन यदि युट्युबमा हेर्ने हो भने होइन, पछिल्लो समयसम्म धेरै गीत मिस्टर आरजेकै आउँछ।
अब हजुर, अब त्यो उहाँहरूको इच्छालाई मैले पुरा गरिदिएको यस्तो हुन्छ क्या। अब हिजो अस्ति मात्र चाहिँ असोज 1 गते मैले मेरो चाहिँ एउटा फिल्मको गीत आउट भएको थियो, टङ्गा चेटको ढल्की ढल्की नाचन, मेरो लिरिक्स कम्पोज ऱ्यापमा अलमर दाइले गाउनु भएको थियो। त्यसपछि 3 गते अर्को गीत आउट भयो होइन, रेलीमै भन्ने अहिले ट्रेन्डिङमै छ त्यो गीत पनि, त्यो पनि मेरो गीत थियो 3 गते भनेपछि अब त्यसपछि 5 गते एउटा टिजर आउट भयो, भोलि त्यो गीत आउट हुँदैछ नौटङ्की माया भन्ने होइन।
रियली ट्रेन्डिङमा 34 कि कतिमा छ अहिले?
अनि शुक्रबार फेरि अर्को गीत आउट हुँदैछ। तर के हुन्छ थाहा छ, जस्तै 3 गते एउटा गीत रिलिज गरेँ मैले होइन, भर्खर सेयर गरेँ हुन्छ फेसबुकमा, म नयाँ गीत रिलिज भएको छ हेरिदिनु होला भनेर, फेरि म्यासेज आउनु थाल्यो, दाइ अर्को गीत कहिले आउँछ?
आइरहेछ।
फेरि उतिखेर आइसक्यो, मेरो बाबा पहिला त्यो गीत त हेर्नुहोस्, मैले दिइसकेँ एउटा। हो, मैले त्यही चिजलाई चाहिँ पुरा गरिदिरहेको मात्र हो क्या। त्यही भएर चाहिँ उतिखेर क्या, उतिखेर त्यो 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 आइसक्यो आउँछ, अर्को चाहिँ कहिले आउँछ?
एउटा आएको छैन, अर्को आइसक्छ।
ए प्रभु, त्यो त हेर्नुहोस्, एउटा गीत बनाउनु धेरै समय लाग्छ, धेरै टाइम लाग्छ, धेरै मान्छेहरू इन्भल्भ हुन्छ, धेरै पापडहरू बेल्नुपर्छ होइन, होइन त्यो सजिलो छैन नि।
यस, पक्कै पनि
तर पनि अडियन्सले त्यो त्यसो भन्नुहुन्छ भने त्यो मलाई माया गरे हो क्या,
माया हो। यस, त्यो माया सधैँ रहिरहोस्, किनभने मिस्टर आरजे एउटा दुःख गरेको मान्छेलाई सबैले हेल्प गर्नुपर्छ।
त्यो माया सधैँ अपेक्षा।
किनभने मेरो पनि एउटा सिद्धान्त हो, जो तलदेखि आएको हुन्छ नि जरादेखि, त्यसले कहिले घमण्ड गर्दैन होला।
हजुर हजुर, छ छ छ छैन
घमण्ड छ? ए, मलाई पो सोधेको?
छ, घमण्डी जस्तो लाग्छ होइन। तर यो पनि एउटा फेरि म अहिले पनि क्लियर गरिदिन्छु, धेरैजनाले अब के भन्नुहुन्छ भने चाहिँ आरजे त यसो म सित्तीमित्ती बोल्दिनँ होइन, त्यो हरेक मान्छेको एउटा नेचर हुन्छ होइन।
यस, जोड दिनुहोस्। यस यस,
म चाहिने ठाउँमा मात्र बोल्छु, चाहिने चिज मात्र बोलेर आउँछ, फोन गर्ने ठाउँमा फोन गरेर आउँछु होइन, अब राम्रो चिज बोल्नुपर्ने ठाउँमा बोलेर आउँछ। तर हरेक जहाँ पाएँ त्यहीँ त बोलेर गलफती गरेर बसे त अर्थ टाइम पनि हुनु पऱ्यो, त्यो साध्य पनि भएन।
टाइम भएन।
त्यो मेरो त्यो नेचरलाई चाहिँ धेरैजना मान्छेले चाहिँ त्यो घमण्डीको रूपमा चाहिँ बुझ्दो रहेछन् होइन। बाहिर मेरो एक टाइपको इमेज नै बनाइदिएको छ क्या, आरजे भनेपछि त्यो त घमण्डी छ, त्यो पुरै नगर्नु, त्यसको त लास्ट घमण्डी हो त्यो भन्ने टाइप्सको के। तर जो मसँग आएर 1 घन्टा बस्नुहुन्छ अनि उहाँले त्यसपछि मसँग छुट्टेर गइसकेपछि जाने बेला भन्नुहुन्छ क्या, तपाईँको बारेमा हामीले अर्कै सुनेको थियौँ, तपाईँ अर्कै मान्छे रहेछ।
होइन, किन अब एउटा भने अलिकति सक्सेसको बाटो लागिरहँदाखेरि चाहिँ कम्पिटिसन अझै धेरै भास्ट भइसकेको हुन्छ, त्योभन्दा बेटर गर्नुपर्ने हुन्छ, त्योभन्दा धेरै मिहिनेत गर्नुपर्ने हुन्छ।
एकदम धेरै, एकदम एकदम।
र सधैँ अब मेन भनेको अहिले सामाजिक सञ्जाल नै हो होइन, त्यहाँ मेसेज आएन भने पाइन्छ गाली।
त्यो त कति हो कति।
आज यहीँबाट प्रश्न गरिदिनुहोस् न उहाँहरूलाई पनि।
हजुर, यस्तो हुन्छ। अब जस्तै हामी अब अहिले वाइफाईको जमाना छ, जहाँ पनि वाइफाई हुन्छ, खोल्यो कि अनलाइन देखाइहाल्छ होइन।
यस यस,
अब हामी पनि कतिपय कामले अनलाइन आउनै पर्छ, बस्नै पर्छ, धेरै कामहरू अनलाइन नै हुन्छ, इन्टरनेटको युग हो यो होइन।
यो यस
त्यो अनलाइन देखाइरहेछ भन्ने बित्तिकै हामी च्याट गरेरै बसिरहेछौँ भन्ने हुँदैन क्या होइन।
हुँदैन।
कहीँ के हुन्छ कहीँ के हुन्छ, त्यो बेला चाहिँ अब धेरैजनाको फेरि म्यासेजहरू आइरहेको हुन्छ, आइरहेको हुन्छ, कतिजनालाई रिप्लाई गर्नै भ्याउँदैन होइन। अनि उहाँहरूले चाहिँ फेरि म हेरिरहेको हुन्छ क्या, अनि यति लामो म्यासेज लेखेर गाली लेखेर तँलाई चाहिँ हामीले चाहिँ गीत चुनेर चाहिँ तँ आरजे भएको, हामीलाई चाहिँ रिप्लाई नगर्ने, घमण्डी भएको, तेरो गीतै सुन्दैन आजदेखि जा ब्लक हानिदिने हुन्छन् होइन धेरैजना। मैले त्यो देखिरहेको हुन्छु। अब म माफी चाहन्छु, गर्न सकिँदैन रिप्लाई त म मर्नु भएन होइन।
हो नि, यस त्यो चाहिँ हामीले पनि बुझ्यौँ।
त्यो तपाईँको माया हो, म बुझिरहेको छु, कुरा गर्न चाहनुहुन्छ, मलाई पनि कुरा गर्न मन लाग्छ। त भ्याएसम्म चाहिँ फेरि म रिप्लाई गरिरहेको हुन्छु, म्याक्सिममलाई म रिप्लाई गर्ने चाहिँ कोसिस गर्छु। अफलाइन पनि गइसकेका भए पनि म रिप्लाई गर्ने चाहिँ कोसिस गरिरहेको हुन्छु, नसकिने अवस्थामा चाहिँ त्यही हो।
यस बुझ्नुपर्छ, हामीले पनि बुझिदिनु होला। कुराकानी राख्ने क्रम जारी नै छ दर्शकबिन। एउटा म्युजिकल ब्रेक राखौँ है। म्युजिकल ब्रेकपछि त्यो कुरा, त्यही गीतलाई चाहिँ म जोड्न चाहन्छु, किनभने एउटा यो गीत तपाईँले सुनेपछि त्यो गीतबाट धेरै कुरा प्रष्ट हुन्छ, कृपया हेरिदिनु होला।
भाग। अरे भाइ
हेर्दै गर्नुहोस् प्राइम म्युजिक र प्राइम टाइम्स टेलिभिजन हेर्नु होला, रिमोट ननिकाल्नुहोस् आज एक घन्टालाई, किनभने आज मिस्टर आरजेको धेरै कुरा चाहिँ खोल्न बाँकी छ यहाँनिर है त।
टाइम सकियो, सपने
यस अब भने पालो छ म्युजिकल ब्रेकको, र जो जहाँबाट हेर्दै हुनुहुन्छ कार्यक्रम फेसबुकबाट हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँलाई हाम्रो कार्यक्रम मन परिरहेको छ भने एउटा सेयर है त, ठुलो आशा राखेका छौँ। यस अब भने पालो भएको छ अर्को म्युजिकल ब्रेकको। म्युजिकल ब्रेकपछि हामी आउँछौँ र एकजनाको कल लिन्छौँ है त। यस अब भने पालो भएको छ म्युजिकल ब्रेकको।
पसिना पुरा भारी हो मेरो नजरमा, गीत गाउँछन् हावा, ऱ्याप आलु जस्तो मेरो रेट लाखौँमा छ, यिनी बेच्छन् चिया चुरोटमा। ऱ्यापमा नाच्न सकिन भन्ने भ्रममा थिए सब, ऱ्याप गर्न सुरु गरे मैले तब। हिजो मलाई रिजेक्ट गर्नेहरू तिनै एउटा काम गरौँ न सर भन्न थाले अब। केटी मैले ऱ्यापमा नचाइदिएँ, हिरो बन्ने सबको ब्यान्ड बजाइदिएँ, ऱ्याप र ऱ्यापरको इज्जत बढाइदिएँ, नसुन्नेलाई ऱ्यापको नसा चढाइदिएँ, मै हुँ भन्ने सबलाई ऱ्यापको पाठ पढाइदिएँ।
अरे भाइ चिप्ला, तेरो टाइम सकियो, अब घरतिर भाग।
यस म्युजिकल ब्रेकपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन। अहिले कमेन्ट अलिक पछि पढ्छौँ हामी, कमेन्ट गर्दै गर्नुहोस् र कार्यक्रम मन पर्छ भने सेयर गर्नुहोस्, जसले धेरै सेयर गर्नुहोस् उहाँलाई धेरै माया मिस्टर आरजेको तर्फबाट र मिस्टर भिजेको तर्फबाट पनि है त। यस र मिस्टर आरजेजी गीत सुन्यौ, पुरै दिनुभएको छ त भाइ, साइड लाग्यो रे होइन, ऱ्याप हान्न आउँदैन, ऱ्याप गर्छस् रे, के भन्न खोजेको के हो तपाईँ चाहिँ?
हजुर, त्यो केही पनि होइन होइन, यस्तो हो, कहिले कहिलेहरू हुन्छ नि त्यो एग्रेसिभ भइन्छ क्या, अनेक कुराहरू हुन्छन् होइन, अनि थोरै बहुत ऱ्यापरको धर्म पनि त निभाइदिनु पऱ्यो।
भनेपछि अलिकति एउटा त्यो गीत हेरिरहँदाखेरि चाहिँ होइन एउटा रिस र इगोपन देखिएको छ क्या त्यहाँनिर।
हजुर,
मलाई लाग्छ तपाईँले जुन बेला तपाईँ स्ट्रगल फेजमा हुनुहुन्थ्यो, जुन बेला तपाईँलाई सबैले इग्नोर गरेको थियो नि, त्यो चिज सम्झेर तपाईँले आज गीत गाउनुभयो जस्तो लाग्छ मलाई, हो?
हो, त्यो कहीँ न कहीँ आफ्नो पीडाहरू त्यहाँ झल्काउन खोजे हो होइन। अब कति हदसम्म त्यो कुराहरू धेरैसँग मिल्छ पनि फेरि होइन, त्यो रियालिटी नै हो होइन। अब र कतिपयका लागि फेरि जवाफ पनि हो कि उनीहरूले मलाई के दिएथे र मैले त्यसको रिटर्न जवाफ यो हो, त्यो पनि हो होइन। अब यो ऱ्याप र ऱ्यापरहरू बिच यो द्वन्द्व चलिरहन्छ।
ऱ्याप र ऱ्यापर पनि फरक हो।
मैले मतलब ऱ्यापरले गर्ने यो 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 भित्र त्यो चलिरहन्छ,
ए चलिरहन्छ, चलिरहोस् हो।
यो नचलेको राम्रो तर चलिरहन्छ बेला बेला त।
ओके, अब कञ्चनपुर जन्मिनु भएको, बालापन कञ्चनपुर नै बित्यो,
कञ्चनपुर टोटल्ली बालापन भन्दा पनि म वयस्क,
पछि पनि त्यही बित्यो।
म यङ पनि मजाले होइन, लगभग मजाले हुन्छ नि, जवानी पनि धेरै, अहिले पनि जवान नै छु, बुढो त भएको छैन कि, मतलब त्यही बिताएँ मैले धेरै लङ समय आफ्नो लाइफको।
ओके, कसरी सोचाए गायक बन्छु भन्ने चाहिँ फेरि?
त्यो पहिल्यैदेखि हो खासमा, यो मेरो दिदीको प्रेरणा हो खास, मेरो जेठो दिदी होइन, उहाँलाई चाहिँ यो लाइन चाहिँ एकदमै धेरै मनपर्ने, मेरो सबैभन्दा घरमा जेठो दिदी चाहिँ उहाँ चाहिँ। अनि उहाँको गाउँमा चाहिँ तिलक सिंह पेला भन्ने हाम्रो पुरानो क्लासिकल गायक हुनुहुन्छ, अहिले पनि शास्त्रीय सङ्गीत सिकाउनुहुन्छ उहाँले। उहाँ चाहिँ दिदीको घर नजिकैको घर, अनि उहाँबाट चाहिँ दिदी एकदम धेरै प्रभावित क्या, उहाँले बेला बेला यताउता प्रोग्रामहरू गरेको देख्दाखेरि चाहिँ मलाई घर आएर भन्नुहुन्थ्यो क्या, म सानै थिएँ त्यतिखेर, तिलक सिंह पेला अहिले उहाँको नाम छ, यो छ त्यो छ, सबैले मान्छेले चिन्छन्, माया गर्छन्, भोलि बिहान गएर गायक बन्नुपर्छ तैँले नि भन्ने टाइप्सको उहाँले जो प्रेरणा दिनुहुन्थ्यो, त्यतिखेरदेखि त्यो दिमागमा त्यही बस्यो। फेरि सानैदेखि म गीत लेख्ने, कविता लेख्ने होइन, त्यो टाइपको गरिरहेको हुनाले चाहिँ त्यतिखेरदेखि नै त्यो चलिरह्यो।
अहिले सुरुमा आउँदाखेरि चाहिँ फर्स्ट तपाईँ काठमाडौँ आएर गीत रेकर्ड गरेको याद छ कुनै गीत?
अब धेरै पहिला हो होइन, त्यतिखेर आउने जाने आउने जाने चलिरहन्थ्यो।
हजुर,
अब
तिमीलाई चाहिँ कस्तो टाइपको गीत, आधुनिक टाइपको गीतहरू कि कस्तो गाउँथ्यो?
आधुनिक टाइपकै नै गीतहरू थियो त्यतिखेर। त्यसपछि
एक्कासी सोच कसरी आयो यो अब ऱ्याप हान्छु भनेर चाहिँ फेरि
यस मैले यो कुरो धेरै ठाउँमा भनेको छु होइन। म रेगुलरली काठमाडौँ बस्न थालिसकेपछि तपाईँको हुन्छ नि गीत चलेन, चिनेनन् कसैले होइन, कामहरू चाहिँ गरिरह्यो, कसैले चिनेको छैन, गाउँमै चिन्दैनन् कसैले। मैले गीत लेखेको हो भने यो गीत त मेरो हो, मैले यो भन्नुपर्ने कन्डिसनहरू आउँदाखेरि दुःख लाग्छ क्या आफूलाई चाहिँ।
भन्नु पऱ्यो?
अब त्यो भइसकेपछि अब मलाई चाहिँ कसरी चिनाउने त, म त खतरा त गाउन सक्दिनँ अभियसली, र फेरि आफै कम्पोज गर्ने मान्छे, आफै अरूलाई जज गर्ने मान्छे, अनि यसले राम्रो गाएन, यसको यो लागेन त्यो लागेन भन्ने अरूमाथि खोट देख्ने मान्छे, मैले गाएँ भने अवश्य दुनियाँले म माथि कमेन्ट गर्छ, म खतरा तरिकाले गाउन सक्दिनँ भनेपछि गर्ने के चाहिँ भन्ने कुरो आइसकेपछि यो सोच चाहिँ आएको हो खासमा ऱ्याप गर्ने भन्ने चाहिँ।
यस, ओके। अहिले तपाईँ पपुलारिटी पनि पाउनुभएको छ, एउटा लेभल पनि पाउनुभएको छ होइन।
हजुर
पहिलाको मिस्टर राजेन्द्र भट्ट पहिलाको र अहिलेको मिस्टर आरजे, यो मान्छे घर जाँदाखेरि अथवा त्यो गाउँमा जाँदाखेरि, गाउँमा हिँडिरहँदाखेरि रेस्पोन्स र साथीहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
हजुर हजुर। अब अभियसली त्यो त राम्रो त भइहाल्छ नि होइन। पहिला जाँदाखेरि को हो के हो, आयो गयो कसैलाई थाहा हुन्थेन होइन, को आउँछ जान्छ मतलब छैन, बाटोमा हिँड्नेको जति पो हुन्छन् होइन।
यस,
अब अहिले जाने हो हिँड्ने हो भने चाहिँ एक किसिमको मान्छेको एट्र्याक्सन चाहिँ भइरहन्छ कि नजर चाहिँ, ए फलानु गयो है, त्यो आरजे हो नि, गयो नि त्यो टाइप्सको, कि त्यो लामो कपाल गरेको त्यो दारीवाला थियो नि त्यो आरजे हो भन्ने टाइप्सको त्यो चाहिँ।
यो लामो कपालको कुरा आइहाल्यो, यो विशेषता के हो?
हजुर
काट्नु नै हुन्न कि के हो?
यस्तो हो, स्टार्टिङमा ऱ्याप गर्दाखेरि के फरक डिफ्रेन्ट लुक्स दिउँ भनेर अलि लामो कपाल पालेको थिएँ, त्यो फ्याट्टै गीत पनि चल्दियो। दारी चाहिँ मेरो पहिल्यैदेखि यति नै आउने हो, यो तपाईँको जस्तो पुरै आएन कहिले पनि, मलाई साह्रै सक लाग्छ, फेरि लोभ लाग्छ होइन, त्यो आएन कहिले पनि। अनि दारी चाहिँ यति नै हो, कपाल चाहिँ अलि लामो गरौँ भनेर पालेको थिएँ। त्यसपछि एउटा दुइटा गर्दाखेरि 3-4 म्युजिक भिडियोमा यति लामो कपाल र दारी भइसकेपछि अब यो आइडेन्टिटी नै भनेको त्यो मिस्टर आरजे भने जस्तै यो पनि एउटा भयो कि। हजुर, अब फेरि यहाँ अहिले यो पनि जान थालेछ क्या छ।
भनेपछि त्यो चाहिँ नभनिदिउँ है, फेरि गाह्रो होला अहिले फेरि।
हजुर हजुर
अब मिस्टर आरजे लिरिक्स पनि राम्रो लेख्नुहुन्छ भन्छन् होइन, तपाईँले आफै भन्नु मिलेन होइन।
हजुर भन्छन्, म त भने।
कम्पोज पनि राम्रै छ, प्रुफ भएको छ, ऱ्याप पनि राम्रै छ, पछिल्लो समय व्यस्त पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
भोलिको दिनमा यदि सरकारले एउटा मात्र प्रावधान ल्याइदियो भने एकजना मान्छेले एउटा चिज मात्र गर्न पाउने, ल एउटा चिज रोज्नुहोस् भने तपाईँ के रोज्नुहुन्छ?
यो बडो गाह्रो कन्डिसन हो होइन। अब म लिरिक्स नै लेख्छु भन्छु होला सायद, किन कि त्यसको पनि एउटा रिजन छ, किनकि गीतको सबभन्दा मेन चिज नै लिरिक्स हो।
ल
जब तपाईँसँग लिरिक्स नै छैन भने के गीत बनाउनुहुन्छ तपाईँ होइन?
यस,
र सबभन्दा पहिला मैले लेखेको नै लिरिक्स नै हो। म पहिला गीत लेख्ने मान्छे हो, त्यसपछि कम्पोज गर्न सिकेर त्यसपछि चाहिँ ऱ्यापर भएको मान्छे हो नि त। म आफ्नो पुरानै चिजमा जान्छु।
यदि अहिले दर्शकहरूले यदि कार्यक्रम हेर्दै हुनुहुन्छ, पपुलर मान्छे आरजे होइन, पपुलारिटी पाएको मान्छे सबै चिज गर्दो रहेछ यसले त भन्ने एउटा आउँछ, र ह्यान्डसम पनि हुनुहुन्छ, हँसिलो अनुहार, हँसाउन पनि सक्नुहुन्छ।
हजुर हजुर हजुर
एउटा प्रश्न आउँछ होला, यो आरजे सिङ्गल छ कि के छ भन्ने प्रश्न आउने के हुन्छ?
टोटल्ली सिङ्गल, हात खडा, टोटल्ली सिङ्गल।
अर्को प्रश्न आउँछ, कति चाहिँ कमाउँछ होला भन्ने एउटा प्रश्न आउँछ।
हजुर, कमाउन यस्तो छ इन्डस्ट्रीमा, यो इन्डस्ट्रीमा, त्यो पनि नेपाली म्युजिक इन्डस्ट्रीमा कमाउन एकदमै धेरै गाह्रो छ। फ्याक्ट हो यो। यो मलाई अहिले यहाँ मिडियामा झुट बोलेर त्यो मलाई धेरै के हुनेवाला छैन, म जहिले पनि सही बोलिदिन्छु होइन। त्यो एकदमै धेरै गाह्रो छ। तर यो पछिल्लो वर्ष समयमा 1-2 वर्षमा जुन श्रोता दर्शकले मलाई माया गरिदिनु भयो र इन्डस्ट्रीको मान्छेहरूले जुन मलाई पत्याइदिनु भयो, जसले म कामहरू पाइरहेँ, म बिजी भइरहेँ, त्यसले गर्दाखेरि जति मैले कमाइरहेको छु त्यो मलाई खाना लाउनु र मेरो फ्यामिलीलाई यताउता आवश्यक चिजहरू पुरा गर्नको लागि ठिक छ, पुगिरहेछ।
पुगिरहेछ। ओके, बिजी भइरहँदाखेरि चाहिँ कहिले फ्यामिलीलाई टाइम दिन पाइँदैन नि, त्यो बेलाको पीडा केही छ?
त्यो त एकदम दुःख। जस्तै कस्तो हुन्छ भने चाडपर्वहरू हुन्छन् होइन, अरू बेला त अब गइरहन्छ घर, त्यति घरको न्यास्रो लाग्ने त्यस्तो टाइपको त हुँदैन होइन। म हिजो पनि भर्खर घरबाट आएँ, बेला बेला घर गइरहन्छु। तर कस्तो हुन्छ भने चाडपर्वको बेला जब हुन्छ नि, जस्तै अब दसैँ आउँदैछ, दसैँमा म अलरेडी बाहिर प्रोग्रामहरू प्याक छ मेरो, तिहारमा अलरेडी प्रोग्रामहरू प्याक छ, तिजको बेला म अलरेडी प्याक थिएँ, 2 महिनाको कन्सर्टदेखि पछि म अहिले काठमाडौँ आएको हो होइन।
यस यस।
भनेपछि यो चाडपर्वका बेला चाहिँ जतिखेर चाहिँ सबै फ्यामिली बसेर घरमा रमाउनु पर्ने हो, त्यो बेला चाहिँ हामी चाहिँ अरूलाई इन्टरटेन गराउनका लागि चाहिँ हामी बाहिर हुन्छौँ क्या। त्यतिखेर चाहिँ थोरै अलिक नमजा फिल हुन्छ। तर हामी आफू आफ्नो ठाउँभन्दा र आफ्नो फ्यामिलीभन्दा टाढा भएका मान्छेलाई इन्टरटेन गराउन जाने हो नि त, त्यो त्यतिखेर त्यो रमाइलो हुन्छ क्या झन्।
विदेश कतिको छ प्रमाण?
विदेश छ, प्रोग्रामहरू आइरहेछ, गइरहेको हुन्छु
ओके, रेस्पोन्स कस्तो छ फेरि बाहिरतिर चाहिँ? कि नेपालमा मात्र सीमित हो कि भन्ने एउटा प्रश्न आउन सक्छ क्या मिस्टर आरजेलाई चाहिँ फेरि?
बाहिरतिर। होइन, यस्तो हो, विदेश भन्ने बित्तिकै विदेशमा विदेशीले सुन्ने होइन, विदेशीमा पनि नेपालीले सुन्ने हो
होइन, नेपाली नै हो।
होइन। अनि जस राम्रो छ, म यताउता बाहिर आउट अफ कन्ट्री गइरहँदाखेरि पनि एकदमै राम्रो फिडब्याकहरू आइरहेको हुन्छ, एकदमै धेरै माया गर्ने अडियन्सहरू भेटाइरहेको हुन्छु, खुसी लाग्छ।
मिस्टर आरजे, रेडियो प्रस्तोता आरजे, केही याद छ त्यो दिनहरू?
ए हजुर, बिल्कुल धेरै याद छ।
कुनै एउटा प्रोग्राम छ याद भएको?
प्रोग्राम त धेरैवटा चलाइएको थियो होइन।
गेस्ट ल्याएर इन्टरभ्यू लिने कुनै थियो?
थियो, मैले धेरैवटा गेस्टको इन्टरभ्यू ल्याएको छु।
तपाईँलाई 5 मिनट दिन्छु टाइम होइन, आज चाहिँ प्रोग्राम चलाउनुहोस् र मलाई welcome गर्नुहोस् र सोध्नुहोस् है त।
हजुर।
ल आज
Oh my God. म रेडियोमा बोल्ने कि टिभीमा बोल्ने? ल म रेडियोमा नै बोल्छु अहिले चाहिँ, टिभीमा बोलिनँ।
जहाँ बोल्दा पनि भयो। हस् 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 हस्, यस, रेडी,
रेडी? रेडियो, तपाईँ टेक्निसियन उता।
ओके,
नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नागरिक 104.3 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत म राजेन्द्र भट्ट उपस्थित भइसकेको छु। आज कार्यक्रममा प्राइम म्युजिक लिएर उपस्थित भइसकेको छु हरेक साता जस्तै आज पनि। र मेरो साथमा हुनुहुन्छ अहिलेका चर्चित जल्दा भल्दा मोडल रञ्जित पौडेल। धेरैवटा म्युजिक भिडियोमा उहाँलाई हामीले हेरिसकेका छौँ। रेडियोबाट हामी अफकोर्स उहाँलाई देखाउन सक्दैनौँ, तर पनि उहाँको आवाज हामी तपाईँ माझ पुर्याउने कोसिस गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। रञ्जितजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
के कस्तो छ व्यस्तता, कस्तो भइरहेको छ यो साङ्गीतिक यात्राहरू, यो मोडलिङ करियर के चलिरहेछ?
ठिकै, कोसिस जारी नै छ अहिलेसम्म चाहिँ।
कोसिस मात्र हो कि अन्य अरू केही पनि प्रगतिहरू पनि भइरहेछ?
प्रगति त्यस्तो केही छैन, कोसिस जारी छ, एकपछि अर्को राम्रो गरौँ भनेर चाहिँ।
अब पछिल्लो समयमा तपाईँको एकदमै धेरै राम्रो माया पाएको, एकदमै राम्रो चलेको म्युजिक भिडियो चाहिँ कुन?
छुट्याइरहेको छ बानी चाहिँ।
होइन, मिस्टेक अलिअलि त्यो हुन्छ नि प्रोनाउन्सिएसन गर्दाखेरि अलिअलि चाहिँ त्यो चाहिँ हुँदो रहेछ क्या। अब छोडेको भए आधा 5-7 वर्ष नै भयो छोडेको।
म त मै कन्फ्युज भएँ, म दिइरहेछु कि लिइरहेछु अहिले चाहिँ। यस पुरानो यादगारहरू याद आउँछ।
एकदम धेरै याद आउँछ। झन् त्यो यस्तो हुन्छ क्या, अब अहिले त साँच्चीकै भन्ने हो भने मिडिया र एफएम रेडियो भन्ने बित्तिकै अलि भ्यालुलेस भयो जस्तो सोध्छन् मान्छेले। हुन त मिडिया बिना केही पनि छैन होइन। फेरि पनि अहिले चाहिँ त कहाँ काम गर्छस् भन्यो भने म टेलिभिजन काम गर्छु, म रेडियोमा काम गर्छु भने अलिक खिन्न टाइपको फिल हुन्छ क्या। अहिले चाहिँ गर्छन् जस्तो लाग्छ मलाई नै, खुद मैले पनि अनुभव गरेको छु त्यो कुरो। तर त्यतिखेर हामीले गर्दाखेरि चाहिँ एक किसिमको यस्तो क्रेज थियो कि म रेडियोमा जो बोल्ने प्रोग्राम चलाउने एङ्करहरू हुनुहुन्थ्यो, म उहाँहरूको एकदम डाइहार्ड फ्यान थिएँ। जस्तै प्रेमराज भट्ट त्यतिखेर रेडियो महाकालीमा उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो। हामीलाई चाहिँ रेडियोको ट्रेनिङ दिने गुरु नै उहाँ हुनुहुन्थ्यो होइन। उहाँको म एकदमै धेरै ह्युज फ्यान। प्रेमराज भट्ट कस्तो होला, हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो। अब त्यसपछि रेडियो नेपालको नवराज लम्साल होइन, उहाँसँग पछिल्लो समयमा राम्रो चिनजान छ, धेरै माया गर्नुहुन्छ दाइले होइन। अनि हेम सुवेदी दाई कान्तिपुरको एकदम सुन्ने हामी होइन।
यस
त्यति धेरै क्रेज थियो क्या रेडियोमा काम गर्ने मान्छे भनेपछि छुट्टै सम्मान हुन्थ्यो क्या। अनि म चाहिँ रेडियोमा ट्रेनिङ लिनका लागि दोधारा चाँदनीबाट महेन्द्रनगरसम्म साइकल चलाएर आउँथेँ क्या। होइन, त्यो बेलाको स्ट्रगल त्यो अहिले सम्झिँदाखेरि मैले त्यो स्ट्रगल पनि गरेर आयो र भन्ने टाइपको सोच्छु कहिले
यस, त्यो दुःख पछिको सुख पाउँदै हुनुहुन्छ।
अलिअलि।
एउटा प्रश्न सोध्न भनेको थिएँ मलाई दर्शकले चाहिँ, आज आरजे आउँदैछ भनेर चाहिँ, आरजे भन्ने मान्छे जिन्दगीमा मोटाएन अरे, किन?
त्यो खानदानी गुण नै मेरो बुवा नि पातलै हुनुहुन्थ्यो म जस्तै होइन, अनि दाइ पनि म जस्तै हुनुहुन्छ, अनि दिदीहरू पनि त्यस्तै, त्यो जिनमै त्यस्तै छ त म के गर्नु।
म के गरौँ होइन, खान त खानुहुन्छ
हजुर बिल्कुल खाना नखाएको को बाँच्न सक्छ
कि अब पुरै एकदम व्यस्त भएर नभ्याएर हो कि भन्ने प्रश्न छ क्या फेरि यहाँनिर।
हो। यस्तो हुन्छ, सेड्युल चाहिँ पक्कै हुँदैन, न सुत्ने ठेगान हुन्छ न खाने ठेगान हुन्छ होइन। पछिल्लो यो जबदेखि अलिक व्यस्त भइयो तबदेखि त झन् त्यो अब काम नै गरौँ भन्ने एक टाइपको होइन मेन्टालिटी, भोलि बिहान यो काम फुत्किन्छ कि भन्ने पनि टेन्सन, स्ट्रगलिस्ट हो एउटा होइन। यो पिरियडमा एउटा पनि काम हातबाट छुट्यो भने धेरै घाटा लाग्छ भन्ने मेन्टालिटी होइन, तपाईँ आफूले पनि अनुभव गर्नुभएको छ त्यो कुरो।
यस,
अनि त्यही भएर चाहिँ त्यो सेड्युल चाहिँ हुँदैन।
खाने नखाने भन्ने त होइन यार।
अब फर्दर प्लानिङ के छ मिस्टर आरजेको?
फर्दर प्लान यही हो, यही गरिरहेको छु, यही गरिरहन पाऊँ, आश त्यही हो।
डिमान्ड छ,
डिमान्ड धेरै नै छ।
कता टाइम दिने? अब तपाईँलाई कन्सर्टमा पनि धेरै अफर आइरहेको हुन्छ, अफर भन्दा अब डिमान्ड धेरै छ होइन, अब यता कम्पोजको लागि पनि आइरहेको हुनसक्छ, लिरिक्स पनि मागिरहेको हुन्छ, टाइम चाहिँ कता दिने?
हजुर हजुर हजुर। यस्तो भयो, त्यो मिलाउनु टाइम म्यानेज पनि गर्न सक्नु पर्दो रहेछ क्या फेरि अब यति भइसकेपछि, किनकि टाइम अहिलेको अवस्थामा टाइम म्यानेज गर्न सकिएन भने, यो टाइमलाई क्यास गर्न सकिएन भने तपाईँ फेरि लाइफमा के गर्न सक्नुहुन्न।
भनेपछि राति अब दिउँसो भएर गाउने, राति गएर पुरा लिरिक्स लेख्ने नि, काठमाडौँ आएपछि कम्पोज गर्न बस्ने।
यस्तो पनि होइन, पछिल्लो समयमा मैले चाहिँ 20 दिन जति चाहिँ म काठमाडौँमै बस्ने निर्णय गरेको छु। यही भएर 2 महिना जति म ठ्याक्कै प्रोग्राममा बाहिर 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 भएर अनि गीतहरू नै गर्न पाइनँ क्या, कम्पोज नै भएन, लिरिक्स नै लेखेन, गीतहरू थन्केको थन्कै भयो क्या, डिमान्डहरू चाहिँ एकपछि अर्को त्यो धेरैजनाको कामहरू रोकिया छ म बाहिर भएर। त्यही भएर उहाँहरूको के हदसम्म काम चाहिँ यसपालि चाहिँ सकौँ भनेर मैले बिचमा अहिले पनि भोलिको एउटा सो थियो, मैले क्यान्सल गरेँ। म 20 दिन जति चाहिँ काठमाडौँ नै बस्छु, त्यसपछि दसैँको प्रोग्रामहरूमा चाहिँ निस्किन्छु भनेर चाहिँ म दसैँसम्म चाहिँ
मिस्टर आरजेकै गीत चाहिँ कहिले आउँछ आफ्नै भनेर चाहिँ?
जति छन् सब आफ्नै त छन्। हरेक ठाउँमा म इन्भल्भ छु, कहीँ म सङ्गीतकार भएर इन्भल्भ छु, कहीँ म
होइन, आज तपाईँ नै मेरै गीत हो, हुन त सबै गीत तपाईँकै हो होइन, तर मिस्टर आरजेले आफ्नो लागि नै गाएको गीत चाहिँ क्या?
त्यो आउँछ यो दसैँपछि, I think तिहारपछि, तिहार होइन, तिहारभन्दा केही समय अगाडि ल्याउने हाम्रो कोसिस छ। अल्मोडा दाईले एरेन्ज गर्नुभएको छ, लिरिक्स कम्पोज र ऱ्याप मैले गरेको छु। त्यो चाहिँ हाम्रो फेरि देउडामा चाहिँ के नयाँ टेस्ट चाहिँ छ, त्यो के नयाँ एक्सपेरिमेन्टहरू मैले गर्ने ट्राई गरेको छु।
यस, भनेपछि केही हुन्छ फेरि, तहल्का मच्ने भयो।
एकदम यस्तो छ, मतलब आरजे भन्दा पनि त्यहाँ चाहिँ त्यतिखेर चाहिँ अडियन्सले राजेन्द्र भट्टलाई सुन्नुहुन्छ।
प्राय आरजेको गीतमा चाहिँ अलिकति पपुलर, धेरै नै पपुलर भएको गीतमा चाहिँ कार्टुन क्रुज पनि देखिएको छ क्या।
औ कम्मरको ट्याटु, त्यो पनि राम्रो रुचाइदिनु भएको थियो, यति पानी पनि राम्रो रुचाइदिनु भयो, पिच रोड हेरिसक्नु भएको छ, भुन्टी पनि रुचाइएकै गीत हो होइन।
कुरै नगरौँ, कुरै नगरौँ, अब आउने गीत पनि हेरौँ।
पछिल्लो समयमा रेलीमा पनि रुचाइरहेछ, ट्रेन्डिङमा छ, ढल्की ढल्की नाचन पनि 1 मिलियन क्रस भइसक्यो छोटो समयमा।
रेलीमा त अहिले झन् ट्रेन्डिङमा छ, कुरै नगरौँ। यस, एउटा चिज तपाईँको गीतहरू सुनिरहँदाखेरि चाहिँ कतिपय सिङ्गर यस्ता पनि छन् होइन, आफ्नो गीत चलाउनको लागि चाहिँ एकदम चलेको फेसै राख्नुपर्छ भन्ने पनि छ क्या। तर तपाईँले चाहिँ त्यसलाई चाहिँ उल्टो पनि प्रुफ गर्नुभएको छ धेरै चिजमा चाहिँ।
हजुर,
तपाईँको प्रायः गीतले 5 लाख 6 लाख 7 लाख भ्युवर्स क्रस गरेको छ। नयाँ आर्टिस्ट
1 मिलियन नै क्रस गरेको छ म्याक्सिममले।
छन्, नयाँ आर्टिस्ट छन्।
जुन यसो मेरो च्यानलमा जति गीतहरू छन् नि प्राय 8-9 लाख अनि 1 मिलियनको पारी नै छ, जबकि मेरो च्यानल एकदम फ्रेस हो। मिस्टर आरजे च्यानल मैले खोलेको धेरै भएको छैन, धेरै कन्टेन्टहरू पनि छैन, र सबैमा फेरि सिङ्गरहरू नयाँ हुनुहुन्छ अनि आर्टिस्टहरू पनि जम्मै नयाँ छ।
भनेपछि आरजेलाई गर्ने माया धेरै भएर पनि हुनसक्छ, त्यो माया सधैँ पाइरहनुहुन्छ तपाईँले।
यो त्यो त्यो धन्यवाद एकदम।
ओके, अब हामी 48 भइसकेको छ,
अघि सुन्दाखेरि चाहिँ 1 घन्टा बोल्नुपर्छ भन्ने जस्तो लागिरहेको थियो मलाई।
सकिसकेको छ। ओके, अब हामी छोटो मिठो र ट्रुथ एन्सरतिर मात्र जान्छौँ है त।
सकिसक्यो एकदम।
ओके, तपाईँलाई मनपर्ने दुईजनाको नाम चाहिँ एकजना चुज गर्नुपर्ने हुन्छ, ऋषि धमवाला, Rabi Lamichhane।
ओके, Rabi Lamichhane of course.
यस, नायिका
ओके,
प्रियङ्का कार्की, स्वस्तिमा खड्का।
मलाई हाइट मिल्छ जस्तो लागेर चाहिँ स्वस्तिमा होला।
पछि काम गर्ने मौका पाइन्छ कि होइन?
फेरि यस्तो पनि हो, मैले प्रियङ्काजीले मेरो गीतहरू खेलिसक्नु भएको छ, मैले उहाँसँग काम गरेँ, मलाई इच्छा चाहिँ अब स्वस्तिमाजीसँग गर्ने काम थियो।
Yes, dance group Bhimphedi guys, Cartoon Cruise.
फेरि मेरो दुइटै ग्रुपसँग एकदम राम्रो सम्बन्ध छ होइन। यता भीमफेदीमा निर्मलजी एकदम मेरो राम्रो मिल्ने साथी, अब कार्टुन क्रुमा सरोज भाइ र कार्टुन क्रुको जति पनि मेम्बरहरू छ उहाँहरूले चाहिँ एकदम धेरै रेस्पेक्ट गर्नुहुन्छ। यो चाहिँ गाह्रो प्रश्न हो खास।
दिनै पर्छ, एकजना रोज्नै पर्यो
म अलि चाहिँ बढी यता कार्टुन क्रु सरोज भाइहरूसँग चाहिँ अलिक बढी नजिक छु।
कार्टुन क्रुजतिरै।
हजुर
ओके, गायकतिर जाउँ।
हजुर।
निशान्त भट्टराई
अनि
अनि समीर आचार्य।
अब यो पनि फेरि यो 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 तपाईँ झगडा गराउने विचार हो। निशान पनि मलाई राम्रो लाग्छ, भाइ हो होइन। समीर दाई फेरि एकदम सपोर्टिभ हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो। यो यसमा चाहिँ नछानौँ है प्लिज।
नचोस्।
दुवैको गीत राम्रो छ। पिचरोड गाउनु भयो समीर दाईले, एज अ दाई भाइ हामी एकदम नजिक छौँ होइन, मैले दाई भन्छु उहाँलाई। अब भुन्टी गाउनु भयो निशान भाइले, अब उहाँसँग नि रिलेसन एकदम धेरै राम्रो छ, दाई भन्नुहुन्छ, म भाइ आज फेरि मलाई उहाँको गायकी पनि मनपर्छ, दुवैजना बराबर छ, त्यसमा नछानु।
तपाईँलाई कहिले यस्तो लागेको छ कम्पोज गर्दाखेरि चाहिँ तपाईँको गीत तपाईँले कम्पोज गरेर कोही गायक नयाँ गायक आएर गाएर कस्तो जोर गायक आएछ भन्ने कहिले फिल भएको छ? एकदमै बोरै फिल हुने कि गर्दा गर्दा?
यस्तो चाहिँ अब धेरैचोटि भएको छ, म झुट बोल्दिनँ, धेरैचोटि भएको छ। मैले लिरिक्स कम्पोज गरेको गीतहरू अब कतिपय अवस्थामा यो गीत चाहिँ यो गायकले नगाइदिए भए हुन्थ्यो भन्ने जस्तो फिल हुन्छ होइन। तर पनि अब के गर्नु, प्रड्युसरले त्यसैलाई गाउन दे भनेर हुन्छ होइन, कम्पनीले त्यसैलाई नै गर भनेर हुन्छ, अब त्यति भएपछि।
ठिक छ, तपाईँले अघि दुईजनाको नाम लिँदा एकजनाको लिनुभयो भने एक्सक्युज भयो तपाईँलाई होइन, तर अब लिँदा तपाईँले एकजना लिनै पर्छ है त, नो एक्सक्युज है।
एकदम। ओके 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 ओके
आलमोडा राणा उप्रेती होइन, दुर्गेश थापा।
हजुर, अफकोर्स अल्मोडा राणा उप्रेती, अल्मोडा राणा उप्रेती, किनभने चाहिँ त्यो दुईजनालाई कम्पेयर गर्नै मिल्दैन क्या एक्चुली होइन। सिधा कुरा भनेर म दुर्गेश थापासँग नै हिजोको दिनमा धेरैवटा काम गरेको छु, उहाँ पनि एक ताकाको मेरो राम्रो साथी हो।
अहिले हुनुहुन्न एक टाका भनेपछि त केही छ
होइन, त्यस्तो पनि केही छैन अब, तर पनि अब मेरो करियरमा चाहिँ फ्याक्ट भन्ने भने मेरो करियरमा चाहिँ दुर्गेश थापाभन्दा अल्मोडा राणा उप्रेतीको चाहिँ हात चाहिँ धेरै नै माथि छ क्या। म अल्मोडा राणा उप्रेतीले गर्दाखेरि म क्रिसम्म पुगेको छु क्या।
ओके, अल्मोडा दाइलाई यहाँ यही सिटमा ल्याएर सोध्छु म एक दिन, यही सिटमा ल्याएर है त।
एकदम।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, दर्शक श्रोतालाई यही भन्छु, म जहाँ छु, जे छु, जे गरिरहेको छु त्यो सब तपाईँको मायाको उपज हो। यो माया सधैँ पाइरहँ, आभारी हुनेछु।
Yes, thank you so much आरजेजी।
धेरै धेरै धन्यवाद तपाईँलाई र प्राइम टाइम सम्पूर्ण टिमलाई, हाम्रो क्यामराम्यान टोली, हाम्रो जति पनि टेक्निसियन साथीहरू हुन्छ उहाँलाई thank you so much, र अडियन्स जति पनि हेरिरहनु भएको छ thank you so much, सधैँ माया पाइरहँ।
देखिहाल्नुभयो आरजेको यहाँनिर देखिहाल्नुभयो, आरजे हुनु, आरजे रेडियो जकी देखिहाल्नुभयो। मलाई खतरा इन्डिङ गर्नु, म केही बोल्नु?
बोल्नुहोस् न तपाईँ।
Okay, thank you so much दर्शक, यति बेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो, अझ आरजेजीसँगको यो कुराकानीले तपाईँहरूले साथ दिनुभयो, thank you so much. यो साथ र यो माया सदैव रहिरहोस् र एउटा नेपालीपन, नेपाली मन जबसम्म रहन्छ, नेपाली कलाकार तबसम्म टिकिरहन्छ। तपाईँको साथले यस्ता कैयौँ आरजे छन् जसलाई तपाईँले धेरै माया सपोर्ट गर्नुपर्ने हुन्छ, त्यो माया सपोर्ट गर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला र आजलाई पनि तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै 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 धन्यवाद। अनि फोन गर्नु पर्ला, फोन लिन सकेन, त्यसको लागि क्षमा प्रार्थी। धेरै कमेन्ट थियो, आज हामीले पढ्न पाएनौँ, त्यसको लागि एकदम धेरै क्षमा प्रार्थी छौँ। कमेन्ट अहिलेसम्म गएर म पढ्न चाहिँ पढ्छु र मनन गर्छु र आरजेजीले पनि पढ्नुहुन्छ, मनन गर्नुहुन्छ। Yes, thank you so much. अहिलेलाई पनि हामी बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई, भोलि फेरि भेट्छौँ है त।
हाँसी पसाइहाली मुलाई माया जालमा बरिलै बरिलै, अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै। जहाँ गयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै।